यहाँबाट बस्ती हेर्ने ठाउँ चाहिँ सही हो है। आउँदो रहेछ पानी यार। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई धन्यवाद। तर क्युट हो कि है। करुणामय मन्दिर। यहाँ चाहिँ के हुँदो रहेछ भने चारजना दिदीबहिनी रहेछ क्या यताको टेम्पलको। अनि नाला र जनबहालको चाहिँ सेतो, चोबारको र बुकमर्तीको रातो। यो चाहिँ यस्तो हुने रहेछ, तिनवटा नाक भएको। हाम्रो जुन चाहिँ अघि मञ्जुश्री पार्कको थियो त्यो पार्कबाट चाहिँ गुफाबाट छिर्दाखेरि चाहिँ यहाँबाट निस्किने रहेछ। हामीले यताभित्र पनि हिडन ट्रेजर हेरौँ। जय हनुमानजी की जय। ल कस्तो यस्तो सहीको भाइबहरू आइरहेछ कि होइन, छोडेर जाने मन छैन। इन्ट्रेस्टिङको घर रहेछ, डुन्चे घर, ढुङ्गे घर। ओहो ठाउँ त के हो। मन्दिर पनि छ पछाडि, यहाँ भ्यू पनि हेरिएछ। थियो भने त सशस्त्र प्रहरी पो रहेछ यो। त थाहा पाइहाल्यो नि त अब कता कुन बाटो कता जान्छ भनेर होइन। गुगल म्याप नै चाहिँदैन, मै गुगल म्याप हो। अहिले चाहिँ पाङ्गा साइड आइपुगेको छु। यहाँ चाहिँ एउटा आदिनाथ मन्दिर भन्ने रहेछ क्या होइन। पहिला यो पैसै पैसा टाँस्या भाँडाहरू छ क्या होइन यता मन्दिरमा। अनि पहिल्यैदेखि आउनु चाहिँ मन थियो, मौका पाएको थिएन। यो चाहिँ पहिला यो पाङ्गाको बाटो चाहिँ पहिला नै आएको हो। अब हामी चाहिँ त्यो मन्दिर चाहिँ के कस्तो रहेछ भनेर हेर्छौँ हामीभित्र माथि। यो ठाउँ जाने पनि दुईवटा बाटो छ क्या, जस्तो नि तलबाट एउटा भर्याङको बाटो रहेछ। अनि यो चाहिँ विष्णुदेवी जाने मन्दिर हो। यो चाहिँ विष्णुदेवी, पाङ्गाको विष्णुदेवी पछाडि छ क्या, अलिकति पछाडि। अनि एउटा यहाँ बाटो रहेछ बनाइरहेको। जान त बाइक माथि पनि जान्थ्यो होला, हिँडौँ न होइन, के छ र, अलिअलि त हिँड्नु पऱ्यो नि। ओके, हामी जङ्गल जङ्गलको बाटो लागिरहेको छौँ। यहाँ बेलुका क्या सहीको भ्यू देखिन्छ नि यो ठाउँबाट। हे भन्नै पर्दैन, यहाँ यस्तो डाँडा पनि देखिन्छ, के अरे माउन्टेन पनि देखिन्छ यताबाट। के भन्दै फेरि मैले जान चाहिँ जान्थेँ कि, मैले नल्याएको मात्र हो। आज हाइकिङ जाने हो, हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। होइ होइ, ओहो तल त यार क्या दामी स्कुल पो रहेछ त। कुन स्कुल हो त्यो? विद्यार्थीहरू पनि पढिरहेको रहेछ यहाँ देखिन्छ। हो सामसुङ अल्ट्रा भएर त अब जुम गरेर सबैको अनुहार पनि हेर्न मिल्थ्यो होइन। आइपुग त पुग्यौँ। यो बाटो कता जाने हो, यो बाटो कता जाने है, धेरै छ कि टाढा। मान्छे आइरहेछ। अर्को बाटो चाहिँ तलको त्यो बाटो हो। वृक्षारोपण रेखदेख स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। असहायक बालगृह रहेछ यता चाहिँ। कहाँ हो त्यो मन्दिर? यहाँबाट तल पो झर्नुपर्ने रहेछ। ल कहाँ थियो अब, त्यहाँ त तल रहेछ।
ए यहाँबाट सिधा नै रहेछ बाटो त। म कन्फ्युज भएको थिएँ कि त्यहाँबाट एउटा बाटो पनि थियो अनि यहाँ पनि एउटा बाटो रहेछ होइन। त्यो सिडी सिडी गयो भने चाहिँ आदिनाथ मन्दिर पुग्ने रहेछ। उताको चाहिँ त्यो माथिको चाहिँ जाल्पा देवी भन्ने मन्दिर रहेछ उता चाहिँ। हामी चाहिँ यही बाटो जाने भनेर आएको। जङ्गल जङ्गल छ यहाँ चाहिँ। कस्तो भने त्यो एउटा कुन दिन मेला लाग्छ कि यता, अनि बाजाखालाहरू सबै प्रायः यतै लिएर आइरहेको हुन्छ कि होइन। बजाएर बिहान बिहान उता के ठाउँ भन्थ्यो स्वयम्भूमा जुन दिन मेला लाग्छ यहाँ पनि त्यही दिन मेला लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मजाले तलबाट बाजा बजाएर माथि ल्याइरहेको हुन्थ्यो कि, स्न्यापहरू आउँथ्यो, त्यही देखायो मैले चाहिँ। अब यहाँबाट चढ्नु पर्ने रहेछ। ओहो ल लाग्यौँ हामी। कुचुक कुचुक कुचुक। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ यहाँतिर धेरै गरे रहेछ। कहाँ छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको शाखा यता? के हो के हो घर त, कुन दुनियाँ पुग्या जस्तो लागिरहेछ बाख्राहरू देखेर। पानी आउँछ भने चाहिँ आउँदो रहेछ पानी यार। स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई धन्यवाद यसको लागि चाहिँ। डह्रो क्युट हो कि है। हिँड्दा हिँड्दा हो पसिना आएको। अनि यही चिया पसल पछाडि छ होइन। यो कता के को चिया पसल रहेछ। बडो बन्टुस कस्तो ठाउँ छ भने नि यो। हेलो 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 भुक्याएर नचिनेर के हो, चिन्नु नि कसरी चिन्नु, फर्स्ट टाइम आइरहेको छु। बिचमा बाटो बनाएको छ है। खुर्कुला यो चाहिँ 1000 सिँढी भन्दा नि धेरै हिँड्नु पऱ्यो के हो। कस्तो छ हिँड्दै सुरु हुन लागेछ मन्दिरहरू। कतिको छ यसो यार, यहाँ बस्नु पऱ्यो यार एकछिन। है यत्रो धेरै त हिँडेको छैन कि, हिँड्ने बानी गर्नुपर्छ त्यही भएर होइन। बिहान बिहान एक्सर्साइज गरे भए यतिको हुँदैन थियो, आज यति हिँड्दैमा यस्तो भइरहेछ। फाइनली गेट आइपुगेछ। होइ बस्ती रहेछ यार यता। हुन त पुरानो बस्ती थियो होला पहिला, अहिले चाहिँ कुकुरले हेर्दा आयो मन्दिर। म चाहिँ एक राउन्ड घुम्नलाई पहिला कस्तो रहेछ बस्ती हेर्न लाग्यो। हो गल्ली छिर्ने हो कि भने गल्ली रहेछ। हरिस क्याफे सप्रे चोबार यहाँबाट पनि रहेछ छिर्ने ठाउँ त। ओर्लिने बाटो यहीँबाट ओर्लौँ। हामी चाहिँ घुमिरहेको छौँ है। त्यो मन्दिरभित्र छिर्नु अघि पहिला ब्याकग्राउन्ड चेक गरे हो हामीले चाहिँ के कस्तो छ भनेर। टोक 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 घन्टी बजाउनु मिल्छ मिल्दैन थाहा छैन है। दिपक पुस्तकालय अरे चोबारको 14, यसलाई चाहिँ फल्चा भन्छ। यहाँबाट पनि रहेछ जाने ठाउँ तल। हो हो ठिक छ, हामी चाहिँ माथि जान्छौँ, मन्दिर छिर्नु पऱ्यो। यो चाहिँ बस्ती हो। सहरी स्वास्थ्य विकास केन्द्र। अचम्म लागिरह होला कि। यहाँ पनि रहेछ चाबेल रे चाबहा। यहाँ छिरौँ छिरौँ, हामी केही छैन, हेर्दैछौँ होइन। गुलेलो खट्ला भनेर मात्र टु यसलाई त चाबाहा भन्दो रहेछ, हामी चाहिँ फल्चा भने जस्तो लागेको थियो। चिबाहा चाबाहा पनि कहाँ हो कहाँ हो है घर त। हामी अगाडिबाट नछिर्ने कि होइन, हामी चाहिँ यहाँबाट छिर्नुपर्छ जस्तो छ। ओके जाँदा फाइनली आइपुग्यौँ हामी। के भने के हो, we finally came to Adinath. पैसा पैसावाला कता हो के हो। यहाँ चाहिँ के हुन्छ भने वर्षको एकचोटि जुन दिन मेला लाग्छ भनेको थिएँ नि होइन, त्यो दिन लिएर आएर यसरी भाँडो चाहिँ टाँस्ने काम गर्छ होइन। यहाँ अब तिलिक तिलिक टल्क्यो भने देखिन्छ। यो चाहिँ अब भजन गर्ने ठाउँ रहेछ। यस्तो हो लेखेको हुन्छ, डेट पनि रहेछ यतातिर। स्वर्गीय धेरै पहिलादेखिको होला रे यो त। अब यसो राउन्ड पनि हानौँ न होइन, के कस्तो रहेछ भनेर। यहाँबाट निस्किने ठाउँ रहेछ। यो एक्जिट चाहिँ हामी पछि गर्छौँ हो नि होइन। हो अहिलेको बाटो हो यो चाहिँ होइन। हामी एक राउन्ड घुम्नै छैन नि। यो बाटो भयो, बडो रहेछ है। धान पेत्तिका यहाँ पनि रहेछ एक्जिट पोइन्ट। कच्चापल टुक ठो ठो महाकाल
हजुर। नासा नासा दियो।
नागेश्वर महादेव नासदेव
नेवाः भाषा नासा खेत भाषा नासा स्यो का।
ए नासदेव। यो चाहिँ धिमिया बजाउन सिकिरहेको रहेछ। धिमिया बजाउनु अघि यहाँ चाहिँ धुप बालेर पूजा गर्नुपर्छ भन्ने कुरो रहेछ होइन। यो चाहिँ यस्तो हुने रहेछ, तिनवटा नाक भएको।
मिस्टेक लाकी कि
ए वो सोही कि ए
मिस्टेक से मजे नि।
मिस्तेसँग सोही मजिउ चाहिँ रहेछ। यो चाहिँ हाम्रो गण्डेश्वर महादेव रहेछ यता चाहिँ। यो चाहिँ कस्तो भने हाम्रो जुन चाहिँ अघि मञ्जुश्री पार्कको थियो त्यो पार्कबाट चाहिँ गुफाबाट छिर्दाखेरि चाहिँ यहाँबाट निस्किने रहेछ।
अनि हाम्रो यो चाहिँ करुणामय मन्दिर।
नाम
हाम्रो 17 गते चाहिँ यता जात्रा हुने रहेछ। 17 गते चाहिँ कस्तो नि यहाँबाट जान पनि मिल्ने रहेछ, थाहा नै थिएन।
पहिले भोटाङ
मन्दिर रहेछ भित्र, करुणामय मन्दिर। यहाँ चाहिँ के हो भने
देख्छ
ए चारजना चाहिँ हुनुहुँदो रहेछ होइन। यो चाहिँ नालाको एउटा भयो, जनबहालको भयो, चोबारको भयो, अनि कताको हो भन्थ्यो। ए यो चाहिँ छोपै आउँदो रहेछ।
भाँडा साइडमा भाँडा नागवाला हेरेर थाहा भयो नि
ए हामीले चाहिँ हेऱ्यौँ होइन सबै। यहाँ चाहिँ के हुँदो रहेछ भने चारजना दिदीबहिनी रहेछ क्या यताको टेम्पलको। अनि नाला र जनबहालको चाहिँ सेतो भगवान् होइन, अनि चोबारको र बुकमूर्तिको रातो। अनि यहाँ चाहिँ तासिया हुँदो रहेछ।
ए नाला
उता फोटो छ,
घुमे नाला।
त्यो भयो होइन। हामीले यताभित्र पनि हिडन ट्रेजर हेरौँ, सर खिचेर लग्यौँ हामीले। यताभित्र चाहिँ यो चाहिँ माथि मन्दिर भयो।
टक्क
माथिको भ्यू चाहिँ यस्तो रहेछ, 3 तल्ला, 3 हो कि 4 हो, 4 रहेछ।
रकमा।
हामीले चाहिँ हेऱ्यौँ होइन, त्यही राउन्ड चाहिँ त्यहाँ हान्यौँ। अब यहाँ 17 गते चाहिँ जात्रा हुन्छ अरे, यो के अरे भोटे जात्रा, 5 अरे, 5 आरेको दिन यता जात्रा हुने रहेछ होइन। अनि त्यही हो। अब यसो हामी राउन्ड चाहिँ हान्यौँ, हेऱ्यौँ, अनि धेरै हिस्ट्रीहरू पनि थाहा पाइयो होइन। यता अर्को भन्दा नि यता 17 गते चाहिँ नुहाइदिने रहेछ, यो ठाउँ चाहिँ नुहाइदिने रहेछ देउतालाई। यहाँ नुहाइदिएर होइन, त्यसपछि त्यो दिन यहाँ लरेर राख्ने रहेछ यतातिर चाहिँ होइन। यो मन्दिर भइहाल्यो, अघि मैले देखाएको ठाउँ भइहाल्यो। अब नुहाइसकेपछि चाहिँ यता राखिदिने रहेछ। यहाँ सबै रहेछ, डम्बरु रहेछ यता, निस्किने ठाउँ चाहिँ यहाँ रहेछ। ल धेरै बडो रमाइलो ठाउँ छ रहेछ यता चाहिँ। यहाँ फेरि एकदम यहाँ कस्तो यस्तो सहीको भाइबहरू आइरहेछ कि होइन, छोडेर जाने मन छैन, घुमी घुमी आइपुगिरहेछ। ओके बोस, ल त्यो अब जति हेरे पनि त्यही हो हुन चाहिँ होइन। हामी चाहिँ अब लाग्नेछौँ। मान्छे चाहिँ मजाको थियो होइन। अब हामीले घुमियो तल, अब हामी चाहिँ यहाँबाट चुनदेवी हुँदै जाल्पा देवी जान्छौँ। त्यहाँ मन्दिर छ भन्थे यतातिर। बस्ती चाहिँ कस्तो भने बडो मजाको बस्ती छ क्या यता। त्यही भएर म अघि तलै पुगिसकेको थिएँ, अनि यहाँ मजाको बस्ती खिच्न मन लाग्यो कि, त्यही भएर फेरि म फर्केर माथि आएर तल फेरि भिडियो खिच्दैछु म चाहिँ। हो क्युटी ल्याएर कस्तो क्युटी, यो ठाउँ कस्तो सही छ ठाउँ चाहिँ होइन। यो बस्ती नै दामी छ कि। खोकी लाग्यो, किन खोकी लाग्यो थाहा छैन। त्यो हामी जाँदैछौँ। यो चाहिँ भयो कता हो, यस्तो यस्तो गल्ली छ कि अचम्म लाग्दछ क्या ठाउँहरू चाहिँ। यहाँ सोध्नु पऱ्यो। ल हामी यहाँ चुनदेवी यहाँबाट जाने रहेछ, माथिको चाहिँ यहाँबाट चुनदेवी हुँदै जाल्पा देवी पनि जानु मिल्छ अरे होइन। अब हामी हिँड्दैछौँ। एउटा कुरा के देख्यो भने पछाडि गुम्बा रहेछ क्या, त्यो गुम्बा होइन। यो अघि तर मञ्जुश्री पार्कबाट देखेको ठाउँ चाहिँ यो रहेछ। ओए अब यहाँबाट हामी चाहिँ चुनदेवी जान्छौँ, चुनदेवी पछि जाल्पा देवी जान्छौँ होइन। बाटो त कति हो कति यार, रोडै रोड रहेछ। अब हामी डाइरेक्ट चुनदेवीमै खिचौँला जस्तो लागिरहेछ। अब यो नौलो ठाउँ हो है, नयाँ भन्नाले पहिला आएको थियो कि थिएन नि बिर्सिसकेँ क्या मैले होइन, यादै छैन आएको छु कि छैन भनेर होइन। खै जस एक्सप्लोर गरिदिइरहेको छु त्यही भएर। यहाँ चारवटा बाटो आउँछ क्या होइन, तल बाटो माथिबाट आएको हामी तल गयो, अनि चुनदेवी जाने बाटो चाहिँ यो रहेछ। कस्तो ठाउँ छ भन्ने नि होइन, हिँडेको फाइदा भन्ने कि बेफाइदा भन्ने है। यहाँबाट चुनदेवी हुने, त्यसपछि जाल्पा देवी हुने, त्यसपछि अघि बाइक राख्ने ठाउँ ऊ आयो होला, त्यहाँ रहेछ। लाइम मोटर बजाएको थियो क्या कस्तो भने अब इन्फर्मेसन धेरै दिनुभयो अनि मन्दिरहरू पनि अब धेरै धेरै देखाइदिनु भयो होइन। अघि हाम्रो जो हुनुहुन्थ्यो आदिनाथ मन्दिरमा, पछि त यसो रक्सी खानालाई पैसा दिनु न भनेर म आइरहेको छु कि बरु होइन ठिक थियो, अलिअलि दिनु त हुन्थ्यो, त्यति हो, खासै अरू त केही छैन। हामी चाहिँ अब चुनदेवी मन्दिर चाहिँ यहाँको कस्तो रहेछ मन्दिर भनेर हामी हेरिरहेको छौँ। ल चुनदेवी मन्दिर पनि हामी हेरिरह्यौँ, के रहेछ मन्दिरभित्र भन्ने कुरो हो। फर्स्टमा हामी इन्ट्री हुने साथै जय हनुमानजी की जय। ल हनुमानजी हुनुहुँदो रहेछ। हाम्रो यता चुनदेवी मन्दिर हुनुहुन्छ, दामी बनाएको रहेछ माथि चाहिँ। ओहो ए राम सीता लक्ष्मण, त्यसपछि हाम्रो हनुमानजी भयो हो नि होइन, हो। त्यसपछि यहाँ रहेछ निस्किने चाहिँ हाम्रो महादेव, मजाको ठाउँ रहेछ अरे यो चाहिँ। मन्दिर पनि टक्क लाएर सर। अब हामी यहाँबाट जाल्पा देवी जान्छौँ, तर यहाँबाट जाने ठाउँ नभएकोले फेरि यही जहाँ इन्डिङ भएको त्यही भएर हामी निस्किन्छौँ। अब माथि आएको बाटो भयो, हामी चाहिँ तलतिर लाग्छौँ, यहीँबाट भन्थ्यो। यो घरको ग्यारेज चाहिँ देखाउनु लाग्यो, सही ग्यारेज बनाएको रहेछ है। फेरि म ब्याग चाहिँ भएँ होइन, यो चुनदेवी भयो, तल गएको थिएँ म अघि, फेरि जाने चाहिँ जाल्पा यहाँबाट रहेछ, त्यही भएर फर्केर आएको म। ए ढलान बाटो भने त यहाँसम्म त ढलान रहेछ है। कहाँ हो म कस्तो कस्तो ठाउँमा हिँडिरहेको छु भने नि आज नेपालमा नि यस्तो ठाउँ छ र जस्तो फिल भइरहेछ। नेपालभन्दा पनि काठमाडौँभित्र पनि यस्तो ठाउँ छ र जस्तो लागिरहेछ। यो त यस्तै हो, सबै गाउँ गाउँ जस्तो देखिन्छ, खासै केही पनि छैन। अब जाल्पा देवीमा एकैचोटि यो चाहिँ अहिलेको के सभासदको घर जग्गा के भन्थ्यो, के केसी भन्थ्यो काङ्ग्रेसको, अहिले छरी सभासद हुनुहुन्छ अरे होइन।
त्यही मान्छेको घर रे त्यो अहिलेको चाहिँ, यो होइन। पुरो इन्ट्रेस्टिङको घर रहेछ, डुन्चे घर, ढुङ्गे घर। यहाँ ठाउँ चाहिँ धेरै रहेछ यार, घरहरू क्लासिक क्लासिक भिन्टेज भएरको रहेछ घरहरू। यहाँबाट हिँडेको हामी फाइनली जाल्पा देवी आइपुगेको छौँ। तल जाने विष्णु देवी भयो यो ठाउँ चाहिँ जाल्पा देवी। ओहो ठाउँ त के हो, बाटो बनाउँदै रहेछ तलको बाटो चाहिँ के हो, अहिलेको बाटो आउने बाटो यो त होइन नि। ओहो जम्पिङ जम्पिङ गणेशको मन्दिर के को पञ्चकन्या मन्दिर। यहाँबाट त सही देख्ने यस्तो। ओहो जाल्पा देवी चोभार। यहाँ चाहिँ मन्दिर पनि एक राउन्ड घुम्दिउँ भनेर हिँड्दैछु म है। थाहा छैन मलाई, जुत्ता लगाएर हिँड्नुपर्छ, मिल्छ मिल्दैन र। भित्र मन्दिर छ, यहाँ घन्टी छ, घन्टी नबजाउँ। बेलुकाको 4 बजेको छ। कता छिर्ने यहाँ हो के अरे ढुक। ए हे यहाँ पनि रहेछ, गल्ली छिरौँ न होइन, कहाँ छ यार। ओ my God, यता घन्टी बजाउनुहुन्छ। ओहो सही ठाउँ रहेछ। यहाँ चाहिँ ढोका रहेछ, तालचुमा रहेछ। यही हो, यहाँबाट बस्ती हेर्ने ठाउँ चाहिँ सही हो है। यहाँ सबभन्दा बेस्ट चाहिँ भ्यू रहेछ क्या, यहाँबाट डाँडाबाट टुप्पोमा रहेछ होइन, टक्क कम सही हो। ओइ दामी हो क्या ठाउँ चाहिँ है। ल यो पछाडि र अगाडिको भ्यू एकैचोटि भइहाल्यो होइन। टक्क मन्दिर पनि छ पछाडि, यहाँ भ्यू पनि हेरिएछौँ। अब इन्जोय गऱ्यौँ हामी। अब आजलाई चाहिँ यति नै हो, किनभने यहाँ धेरै स्टप अहिले 5 बजिसक्यो है। अघि नै कति 11 बजे, कति बजी हो बिर्सेँ मैले, तौदह पुग्दाखेरि होइन 12 बजे थियो होला, त्यस्तै जान्छौँ अब हामी। धन्यवाद, फेरि फेरि अर्को भिडियोमा भेटौँला फेरि। अब जाल्पा देवी भाइलाई बिदाई गर्दै म चाहिँ तलतिर खै आएकै पाङ्गाको विष्णु देवीतिर लाग्दैछौँ। कुटु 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 10 बजेपछि यता अरे, के हो 10 बजेपछि यहीँबाट हो के अरे? ठाउँ नै कस्तो छ कि यता पुरा पुरानो घर पनि छ होइन, नयाँ घर पनि छ, बाटो सबै ढलान नै छ यता फेरि। अब यो पुरानो घर भयो, यो नयाँ घर भयो है, अब यहाँ तलतिर भयो। यस्तो हो क्या, भिडियो चाहिँ खिच्दिनँ नै भने अब होइन। यहाँ घर पनि नमुना नमुना घर होइन, रेस्टुरेन्ट रहेछ, रिसोर्ट होइन, क्या सही पाराको रिसोर्ट रहेछ कि गेट। कहाँबाट कहाँ जानु भनेर भन्थ्यो, बिर्सिसक्यो अब बाटै। यहाँनिर रुखहरू पनि कस्तो सही ठाउँ हो कि। ल यहाँ पनि एउटा रुख रहेछ, गजबको पाराको रुख छ क्या फेरि। क्या गरे बाटो ए यो बाटो रहेछ अघि आएको बाटो। यहाँ प्रायः अघि मैले सोधेको थिएँ नि यो बाटो कहाँ जान्छ भनेर, जाल्पा देवी यहाँ रहेछ बाटो। ल ए तेरिका, अब त थाहा पाइहाल्यो नि त अब कता कुन बाटो कता जान्छ भनेर होइन। गुगल म्याप नै चाहिँदैन, मै गुगल म्याप हो। कता हो बाटै बाटो। अघि उताबाट चाहिँ डाइरेक्ट तल विष्णुदेवी जाँदै रहेछ, जुन चाहिँ चुनदेवीबाट अर्को बाटो चाहिँ हामी जाल्पा देवी पनि, म चाहिँ जाल्पा देवी पनि जाने भनेर आएको हो नि त। यो रुख चाहिँ सही हो क्या, रुख चाहिँ। फेरि यो घर पुगिरहेको क्या, फेरि तनाव हुन्छ। ए होइन घर होइन, बालगृह के समथिङ गृह छ के अरे है देखेँ मैले। विष्णुदेवी पाङ्गाको विष्णुदेवी पुगिन्छ त्यो बाटो भन्नाले अघि हामीले बाइक राखेको ठाउँ चाहिँ त्यो पाङ्गाको विष्णुदेवी हो त्यो। यहाँ रहेछ बाटो चाहिँ। ल आइपुग्यो दैन्ट। अघि बाटो गएको चाहिँ हामी यो बाटो, अब हामी जाने बाटो चाहिँ यो। ए विद्यार्थी भने त सशस्त्र प्रहरी पो रहेछ। ल देखियो बाटो मेन रोड। यति हो आजलाई चाहिँ यार। यो त धेरै लामो पनि भयो होला भिडियो चाहिँ होइन। गर्न त टुक्रा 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 गर्छु म। ल आयो बाटो पनि आइपुग्यो तल होइन। अब यस्तो हो, अब आज धेरै भिडियो पनि भयो होला। गर्न चाहिँ म अब दुईवटा टुक्रा गर्न सक्छु म होइन भिडियो चाहिँ। यसो अब लिङ्क सिङ्क पनि माथि राखिदिउँला नि त, के छ र। यस्तो चाहिँ नच्यातौँ होइन, किनभने फोहोर फाल्न मनाइ छ भनेर लेखाएको छ। अब त्यही च्याटेर राखिदिएको छ। यो त सबै नागरिकको परिचय दिनुपर्छ नि त होइन मान्छे भएपछि। यति हो भनाइ भन्दै आजको लागि बिदा छ। हलिरह होला भिडियो चाहिँ। यो चाहिँ अब पाङ्गाको विष्णुदेवी मन्दिर हो, जात्रा हुने ठाउँ चाहिँ यही हो है। अब भित्र नछिरे पनि यहाँबाट दर्शन भनेर भन्नको लागि हो, दर्शन गर्नको लागि। यहाँ माथि चाहिँ पाङ्गा पुगिन्छ।